आजको राशिफल। आज 2083 सालको वैशाखको 31 गते बिहिबारको मेषदेखि मीनसम्मको 12 राशिका लागि आर्थिक क्षेत्र कस्तो रहला, सामाजिक क्षेत्र, राजनीतिक, व्यापार व्यवसाय, स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराहरू जोड्ने प्रयास र अन्तिममा शुभ अङ्क, शुभ कलर, भाग्य प्रतिशत सहितको राशिफल खण्ड हामी प्रस्तुत गर्नेछौँ। पक्कै पनि यहाँहरू सबैको आजको दिन सुखद रहोस्। म जीवन न्यौपाने। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथ हेर्दै हुनुहुन्छ। हर हर महादेव, शुभ दिन, शुभ बिहानी। यहाँहरूको आजको दिन एकदमै सकारात्मक रहोस्। ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2083 सालको वैशाख महिनाको 31 गते रहेको छ, बिहिबार रहेको छ। आज तपाईँले त्यस्ता कुनै पनि विशेष कर्महरू गर्दै हुनुहुन्छ भनेदेखि गणेशजीलाई स्मरण गरेर कार्यको शुभारम्भ गर्नुहोला। आफ्नो गुरुलाई स्मरण गरेर कार्यको सुरुवात या थालनी गर्नुभयो भने आजको दिन एकदम राम्रो हुनेछ। 2026 मेको आज 14 तारिक रहेको छ। आज बिहान सूर्य 5 बजेर 18 मिनटमा उदाउन हुनेछ भने बेलुका 6 बजेर 44 मिनटमा अस्ताउनु हुनेछ। त्यस्तै गरेर दिनमान रहेको छ 13 घण्टा 26 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 33 मिनटको। आज विशेष गरेर रौद्र नाम गरेको संवत्सर रहेको छ। उत्तरायण वसन्त ऋतु वैशाख महिना चलिरहेको छ भने चन्द्रमान अनुसार ज्येष्ठ शुद्ध कृष्ण पक्ष आज रहेको छ। द्वादशी तिथि रहेको छ 6 घडी 45 मरा रहेको छ भने आज वार अन्तर्गत गुरुबार बृहस्पतिबार रहेको छ। आज द्वादशी तिथि रहेको छ। नक्षत्र अन्तर्गत रेवती, प्रीति नाम गरेको योग, तैतिल नाम गरेको कर्ण। सूर्य मेष राशिमा, मिथुन राशिमा देवगुरु, चन्द्रमा मीन राशिमा गोचर गरिरहनु भएको छ। मीन राशिमै गोचर गर्नुभएको चन्द्रमाको आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो कुन क्षेत्र नराम्रो हामी चर्चा परिचर्चा गर्नेछौँ। आफ्नो बारेमा कुनै पनि समस्या छ, राशिफलमा त राम्रै कुराहरू आउँछन् तर लाइफमा एकदमै नेगेटिभ छ, नराम्रो मात्रै छ, दुःख पाइरहनु भएको छ, चिन्तामा हुनुहुन्छ भनेदेखि सामान्यतया हामीले ग्रहका उपायहरू गऱ्यौँ भनेदेखि ती केही हदसम्म जति पनि चिन्ता छ, पीडा छ, दुःख छ त्यो दूर भएर जान्छ। त्यो भएको हुनाले हजुरहरूले हामीसँग कुण्डलीहरू हेराएर के दशा चलिरहेको छ, के गर्दाखेरि ठिक हुन्छ, परामर्शहरू लिएर अगाडि बढ्न सक्नुहुनेछ। मेष राशिका लागि कुरा गरौँ। पुराना कामहरू समाप्त गर्ने अवसर तपाईँले पाउनुहुनेछ र नयाँ कार्यको सुरुवात गर्ने अवसर तपाईँले पाउनुहुनेछ। अनावश्यक खर्चलाई भने नियन्त्रण गर्नुपर्नेछ। आजको दिन अलिकति खर्चमा पनि वृद्धि हुन सक्ने सम्भावनाहरू रहेको छ र विशेष गरेर तपाईँले आज कुनै लगानीहरू गर्दै हुनुहुन्छ, विशेष प्रकारका लगानीहरू गरेर कुनै पनि कार्यको सुरुवात गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ ठुला लगानीहरू चाहिँ आजको दिनमा नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 68%। कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हेर्ने गर्नुभएको छ। तपाईँको वृष राशि हो भने आजको दिन तपाईँहरूका लागि एकदमै उत्कृष्ट दिनका रूपमा रहन सक्छ। आम्दानी एकदमै वृद्धि हुनेछ। नयाँ सेवा, नयाँ कार्यको सुरुवात या नयाँ कामको थालनी तपाईँले गर्न पाउनुहुनेछ। सामूहिक रूपमा पार्टनरसिपमा केही व्यवसाय गर्दै हुनुहुन्छ, पार्टनरसिपमा तपाईँहरू हुनुहुन्छ भने आजको दिन एकदमै सकारात्मक रहनेछ। लक्ष्य प्राप्तिका लागि सहजता हुनेछ र बोल्दाखेरि अलिकति विचार पुर्याउनु पर्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन राम्रो रहन सक्छ। शुभ अङ्क 3, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यस्तै गरेर आज भाग्य प्रतिशत रहनेछ 81%। कुरा गरौँ मिथुन राशि। मिथुन राशि तपाईँको हो भने निर्णयात्मक क्षमतामा आज वृद्धि हुनेछ। काममा जिम्मेवारीहरू थपिन सक्ने, कामको चापहरू बढ्न सक्ने सम्भावना रहेको छ भने मेहनत गर्ने अनुसारको प्रतिफल तपाईँले राम्रै पाउनुहुनेछ। दिनको उत्तरार्धको समय तपाईँका लागि एकदमै राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहेको छ 83%। कर्कट राशि। तपाईँको कर्कट राशि हो भने आज भाग्यले राम्रो साथ दिनेछ। उच्च मनोबल तपाईँको हुनेछ। गुरुजनबाट साथ सहयोग पाउनुहुनेछ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोला। आजको दिन अझ राम्रो हुनेछ। तपाईँले गर्न खोज्नुभएको कार्यहरू तपाईँको बन्न सक्नेछन्। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहेको छ 86%। सिंह राशि। तपाईँको सिंह राशि हो र सिंह राशि हेर्ने गर्नुभएको छ भने आजको दिन भावनात्मक रूपमा अत्यन्तै स्ट्रङ बन्नुहुनेछ। धैर्यताको आज आवश्यकता रहेको छ। अनुसन्धानको क्षेत्रमा रहनेहरूका लागि एकदमै राम्रो। पुराना कार्यहरू गरिरहनु भएको छ, केही समस्याहरू छ भनेदेखि आज त्यो पुराना कार्यहरूलाई पुनः रि गर्न सक्नुहुनेछ, पुनः शुभारम्भ गर्न सक्नुहुनेछ। दिन उत्तरार्ध राम्रो रहनेछ। शत्रुवर्गबाट बच्नुपर्नेछ। ठुला लगानीहरू भने आज तपाईँले गर्न भएन। शुभ अङ्क आजको लागि रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहनेछ 81%। कुरा गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो भने दाम्पत्य सुखमा वृद्धि हुनेछ। साझेदारी व्यवसाय गर्नेहरूका लागि आजको दिन राम्रो रहनेछ। भावनात्मक रूपमा अत्यन्तै बलियो बन्नुहुनेछ। सम्बन्धहरू पनि गाँसिनेछन्, सम्बन्धहरू पनि अत्यन्तै बलियो हुनेछन्। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहेको छ 81%। तुला राशि। तपाईँको तुला राशि हो भने आज काममा केही ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने प्रतिस्पर्धामा वृद्धि हुन सक्छ। समयको व्यवस्थापन गरेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ भने दिनको उत्तरार्धको समय तपाईँले विशेष कुनै लगानीहरू गर्दै हुनुहुन्छ, विशेष कार्यहरू गर्दै हुनुहुन्छ भने सामान्य नगर्नुहोला। आजको दिन शत्रुवर्गबाट पनि बच्नुहोला। ऋण लिनिदिने काम पनि तपाईँले आज नगर्नुहोला। शुभ अङ्क आजको लागि 7, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, भाग्य प्रतिशत रहेको छ 81%। वृश्चिक राशि तपाईँको हो भने आज वृश्चिक राशिका लागि प्रेम सम्बन्धमा उनीहरूका लागि अत्यन्तै सकारात्मक, सन्तान पक्षबाट सुख मिल्नेछ। तपाईँ रचनात्मक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो रहनेछ। आफ्नो कला कौशलता देखाउन पाउनुहुनेछ भने मनोरञ्जनात्मक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। दिनको उत्तरार्धको समय मन अत्यन्तै प्रसन्नताले छाउनेछ र अत्यन्तै अद्भुत कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। शुभ अङ्क आजको लागि 8, शुभ रङ रातो, शुभ दिशा दक्षिण, भाग्य प्रतिशत 81%। कुरा गरौँ धनुराशिको। तपाईँको धनुराशि हो भने आज घर परिवारसँगको सम्बन्ध एकदमै राम्रो रहनेछ। पुराना समस्याहरू समाधानतर्फ जानेछन् र सामान्यतया आमाको साथबाट अगाडि बढ्नुहोला। मन अत्यन्तै शान्त रहनेछ। दिनको उत्तरार्धको समय तपाईँका लागि एकदमै सकारात्मक रहनेछ। शुभ अङ्क 4, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ आज 83%। मकर राशि। तपाईँको मकर राशि हो भने सामान्य यात्राहरूका योग आज बनेको छ। दाजुभाइसँगको सम्बन्ध एकदमै राम्रो रहनेछ। सामान्य प्रयासले राम्रा कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। दिनको उत्तरार्धको समय तपाईँका लागि अझ सकारात्मक बन्न सक्छ। दिनको उत्तरार्धको समयमा तपाईँले गर्न खोज्नुभएको कार्यहरूमा सफलता तपाईँलाई मिल्नेछ भने उत्तरार्धको समय एकदमै राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 5, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। र आज मीन राशि हुनेहरूका लागि आज आत्मविश्वासमा वृद्धि हुने दिनका रूपमा रहेको छ। र तपाईँ विदेशमा हुनुहुन्छ भने आजको दिन विदेशमा हुनेहरूका लागि एकदमै राम्रो रहनेछ। र स्वदेशमै हुनुहुन्छ भने पनि कपडाहरूसँग सम्बन्धित, सुखा पदार्थहरूसँग सम्बन्धित किनबेच गर्नेहरूका लागि, व्यापार व्यवसाय गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। निर्णयात्मक क्षमतामा वृद्धि हुनेछ, आकर्षण क्षमतामा वृद्धि हुनेछ, अरूलाई प्रभावित पार्न सक्नुहुनेछ, बोलीको राम्रो प्रभाव तपाईँको पर्नेछ। तपाईँकै राशिमा गोचर गर्नुभएको चन्द्रमाले तपाईँलाई आज साथ सहयोग अत्यन्त राम्रो दिनुहुनेछ। दिन उत्कृष्ट रहनेछ। आज गर्न खोज्नुभएको कार्यहरूमा सफलता मिल्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, भाग्य प्रतिशत रहेको छ 81%। अब हामी कुरा गर्नेछौँ आजको बार बेला, बिहान कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ यो चर्चा परिचर्चा गरौँ। बिहान 5 बजेर 18 मिनटदेखि बिहानको समय 6 बजेर 58 मिनटसम्म शुभ समय आज चल्नेछ। त्यस्तै गरेर 6 बजेर 58 मिनटबाट 8 बजेर 38 मिनटसम्म आज बिहान रोग समय चल्नेछ। त्यस्तै गरेर बिहान 8 बजेर 38 मिनटबाट 10 बजेर 18 मिनटसम्मको समय उद्वेग समय रहनेछ भने 10 बजेर 18 मिनटबाट बिहान 11 बजेर 58 मिनटसम्म चर समय, 11 बजेर 58 मिनटबाट 1 बजेर 38 मिनटसम्म लाभ समय, 1 बजेर 38 मिनटबाट 3 बजेर 18 मिनटसम्म अमृत समय, 3 बजेर 18 मिनटबाट 4 बजेर 58 मिनटसम्म काल समय र 4 बजेर 58 मिनटदेखि 6 बजेर 44 मिनटसम्म शुभ समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूले हामीले प्रस्तुत गरेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीले दैनिक राशिफल, पञ्चाङ्ग, राशिफल, बार बेला अनि सामान्यतया मासिक राशिफल, वार्षिक राशिफल, तिथि पर्वदेखि लिएर सबै कुराहरू तपाईँहरू ओमकार परिवारमा हुनुहुन्छ र ओमकार परिवारभित्र हुनुहुन्छ भनेदेखि हजुरहरू सबैजना हामीसँग जोडिनुहोला। र देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै धर्म मान्नुहुन्छ भने पनि हजुरहरूले जोडिनुहोला, किनभने हजुरहरूका लागि अत्यन्तै उपयोगी हामीले जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ, प्रस्तुत गर्ने प्रयास गर्ने गरेका छौँ। त्यही भएर हजुरहरू सबैजना जोडिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबिच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। जय होस्, आजको दिन सकारात्मक रहोस्। ओम शान्तिरस्तु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वन्दे देव उमापतिं सुरगुरुं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्द प्रियां वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। जय होस् यहाँहरू सबैको आजको दिन सकारात्मक रहोस्, आजको दिन ऊर्जावान बनोस्। भगवान पशुपतिनाथको कृपा, भगवान साम्ब सदा शिव भोलेनाथको कृपा, भगवान नारायणको कृपा, भगवान कृष्णजीको कृपा, राम भगवानको कृपा सबैलाई वर्षा होस्। जय होस्, शुभ दिन, शुभमस्तु।